शौर्यका क्याप्टेन मनिषले भने, 100 फिटभन्दा माथि गएपछि जहाज कन्ट्रोल गर्न सकिन। दुर्घटनामा परेको शौर्य एयरलाइन्सको जहाजका क्याप्टेन मनिष रत्न शाक्यको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। अस्पतालकी निर्देशक प्राध्यापक डाक्टर मिना थापाले क्याप्टेन शाक्यको अवस्था सामान्य रहेको र अन्य जटिलताहरू नदेखिएको बताएकी छन्। क्याप्टेन शाक्यको आँखा, नाक र टाउकोमा चोट रहेको, ढाडको एउटा हड्डीका साथै देब्रेतर्फका 3वटा करङ भाँचिएको अवस्था रहेको डाक्टर थापाको भनाइ छ। आँखा, नाक र टाउकोमा लागेका चोटको बुधबार नै उपचार गरिसकिएको छ। उनले भनिन्, दुर्घटनामा घाइते भई उपचाररत क्याप्टेन शाक्यको अवस्थाबारे काठमाडौँ मेडिकल कलेजले बिहिबार दिउँसो विज्ञप्ति निकालेरै जानकारी गराएको छ। घाइते क्याप्टेन शाक्यको बुधबारदेखि सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। क्याप्टेन शाक्यले डाक्टर थापासँग जहाज दुर्घटनाका सन्दर्भमा केही कुरा सुनाएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवेबाट जहाज उडाएर 50देखि 100 फिट माथि पुर्याएपछि आफूले नियन्त्रण गर्न नसकेको क्याप्टेन शाक्यको भनाइ छ। बुधबार बिहान 11 बजेर 11 मिनेटमा उडेको जहाज केही बेरमै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमै दुर्घटनामा परेको थियो। जहाज दुर्घटनामा परेर 17 जना नेपाली र 1 जना विदेशीको निधन भएको थियो भने क्याप्टेन शाक्य घाइते भएका थिए। अस्पतालकी निर्देशक डाक्टर थापाले क्याप्टेन शाक्यसँग गरेको कुराकानी उद्धृत गर्दै जानकारी दिएकी छन्। जहाज उडाउन कोसिस गर्दै थिएँ, 50देखि 100 फिट माथि गएको थियो, त्यसपछि कन्ट्रोल गर्न सकिन। क्याप्टेन शाक्यले बताएको कुरा उद्धृत गर्दै निर्देशक डाक्टर थापाले भनिन्, छिनमै जहाज तल झर्यो, म चाहिँ कता कताबाट बाहिर निस्किएँ। शाक्यलाई आइसियुमा राखेर उपचार गरिएको छ। शौर्य एयरको 9N AME CRJ 200 call साइनको जहाज बुधबार दुर्घटनामा परेको हो। यस्तो छ काठमाडौँ मेडिकल कलेजले निकालेको प्रेस विज्ञप्ति। मिति 2081 साल 4 महिना 9 गते शौर्य एयरलाइन्सको अकल्पनीय विमान दुर्घटनामा 19 जना एयरलाइन्सका कर्मचारी सवारमध्ये 18 जनाको घटनास्थलमै निधन भएकोमा Kathmandu medical college public limited दुःख व्यक्त गर्नुका साथै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछ। सोही दुर्घटनामा क्याप्टेन मनिष रत्न शाक्यलाई उद्धार गरी काठमाडौँ मेडिकल कलेज केएमसी सिनामङ्गल ल्याई सघन उपचार कक्षमा उपचार भइरहेको सबैमा जानकारी गराउँदछौँ। उहाँको अनुहार, आँखा, नाक तथा टाउकोमा चोटहरू, ढाडको एउटा हड्डी साथै देब्रेपट्टिको 3वटा करङहरू भाँचिएका छन्। अनुहार तथा नाक आँखाका चोटहरूको हिजै उपचार भइरहेको जानकारी गराउँछौँ। हाल उहाँको अवस्था सामान्य रहेको तथा अन्य जटिलताहरू नदेखिएको समेत जानकारी गराउँदछौँ। प्राध्यापक डाक्टर मिना थापा, अस्पताल निर्देशक। यता विमानस्थलभित्रै दुर्घटना भएपछि उद्धार कार्यमा ढिलाइ भएको भन्दै सर्वत्र आलोचना पनि भइरहेको छ। विमानस्थलमै रहेको दमकलहरू जहाजमा लागेको आगो निभाउन 11 मिनेटपछि मात्र पुगेको, यात्रुको उद्धार गर्न उद्धारकर्ताहरू आधा घण्टापछि मात्र पुगेको भन्दै आलोचना भइरहेको छ। के साँच्चै आम सञ्चार र सामाजिक सञ्जालमा आलोचना भए जस्तो उद्धारमा ढिलाइ भएको हो त? समयमै उद्धार भएको भए थप यात्रुको ज्यान जोगाउन सकिन्थ्यो। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार शौर्यको जहाज बुधबार रनवेबाट 11 बजेर 11 मिनेट जाँदा उडेको थियो। उडेको 27-28 सेकेन्डमै जहाज 400 फिट माथि पुगेको थियो। जहाज 81 अनियन्त्रित भयो र 11 बजेर 12 मिनेटसम्म विमानस्थलभित्रै घाँसे मैदानमा बजारियो। जहाज मैदानबाट घिर्सिँदै र आगो लागेको अवस्थामा विमानस्थल परिसरभन्दा बाहिर पुग्यो, जहाँ घिस्रिँदै कन्टेनरमा ठोक्कियो र खाल्डोमा खसेर आगो लाग्यो, भुलले भने। उडेदेखि दुर्घटना हुँदासम्म करिब 30-40 सेकेन्ड मात्रै लागेको देखिन्छ। विमानस्थलमा कुनै पनि दुर्घटना वा आपतकालीन अवस्था आइपरेमा के गर्ने भन्ने बारे प्रक्रिया तय गरिएको हुन्छ। त्यसलाई विमानस्थल आपतकालीन योजना, एयरपोर्ट इमर्जेन्सी प्लान AEP भनिन्छ। विमान वा विमानस्थलमा आगलागी वा कुनै दुर्घटना भए के गर्ने भन्ने सविस्तार प्रक्रिया यसमा उल्लेख गरिएको उनले बताए। सो योजनामा दुर्घटनालाई अलर्ट 1, अलर्ट 2, अलर्ट 3 भनेर वर्गीकरण गरिएको छ। एयरपोर्ट परिसरको 3 किलोमिटर भित्र हुने दुर्घटना अलर्ट 1 हो।
हिजो शौर्यको दुर्घटना अलर्ट 1 मा पर्छ। विमानस्थल परिसरको दुर्घटनामा उद्धारको काम मुख्य प्राथमिकतामा रहने उनले बताएका छन्। उद्धार योजनामा विमानस्थलमा 24 घण्टा 5 देखि 6वटा दमकल स्ट्यान्डबाई अवस्थामा राख्नुपर्ने नियम छ। दमकलको यो सुरक्षा व्यवस्थाको स्तरलाई फायर क्याटेगोरी 9 भनिन्छ। कुनै कारणवश दमकलको सङ्ख्या कम भएमा जति दमकल छन् तिनको क्षमताका आधारमा मात्र जहाज उडान र अवतरण हुने व्यवस्था मिलाइन्छ। दमकलको कार्य क्षमताभन्दा धेरै वा ठूला जहाज सञ्चालन गर्न नमिल्ने भुलले बताए। बुधबार दुर्घटना भएपछि अग्नि नियन्त्रण गर्ने दमकल घटनास्थल पुग्न 11 मिनेट लागेको भन्ने आरोपको भुलले खण्डन गरेका छन्। आगलागी हुने बित्तिकै हाम्रो दमकल पुगेको थियो। विमान खसेको 2 मिनेटभन्दा कम समयमै दमकल घटनास्थलमा पुगेर काम थालेको थियो। 11:15 बजे त उद्धारकर्तासहित हामी नै त्यहाँ पुगिसकेका थियौँ, तर इन्जिनमा आगो लागिरहेको अवस्थामा उद्धारकर्ता जहाज नजिक जान मिल्दैन। जहाजको आगो निभाउन दमकलले फोम हाल्नुपर्ने हुन्छ र निभाउन पनि समय लाग्छ, उनले भने। आगो पुरै निभिसक्न 20-22 मिनट लागेको पनि भुलले जानकारी दिए। जहाजमा लाग्ने आगो र अन्त लाग्ने आगोको फरक प्रकृति बुझ्नुपर्ने उनले बताए। जहाजमा हालिने इन्धन गाडीमा हाल्ने भन्दा धेरै प्रज्वलनशील हुन्छ। जहाजको आगो निभाउन दक्ष र तालिम प्राप्त जनशक्ति चाहिन्छ। स्थानीयवासी वा अन्य कसैले पानी वा माटो हालेर निभाउन मुस्किल हुन्छ, उनले भने। आगो लागिरहँदा उद्धार कार्य गर्न पनि नमिल्ने उनले बताए। ह्वार ह्वार आगो बलिरहेका बेला उद्धार काम गर्न जाँदा अर्को दुर्घटना निम्तिने सम्भावना उच्च हुन्छ। जहाजको आगो निभाउनु नै उद्धारको पहिलो काम हो, त्यसपछि मात्र अरू काम सुरु हुन्छ, सूचना अधिकारी भुलले भने। आगो नियन्त्रणमा लिइसकेपछि यात्रुहरूको उद्धार काम सुरु भएको हो। घटनास्थलमा उद्धारका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टिम पुगेको थियो। सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाका अनुसार सशस्त्र प्रहरी बललाई 11:14 जाँदा खबर आएको थियो। 11:20 नजिकै सिनामङ्गलमा रहेको नम्बर 20 विपद उद्धार उपत्यका गण र बङ्गलामुखी विशेष कार्यदल गणबाट 202 जनाको टोली पुगेको थियो। उद्धार काम सकेर 2:45 बजेतिर उक्त टोली फर्किएको उनले बताए। त्यस्तै नजिकै रहेको नेपाल प्रहरीको टोली पनि घटनाको केही बेरमै पुगेको थियो। सेनाको टिम पनि दुर्घटना लगत्तै सक्रिय भएको थियो। नेपाली सेनाका अनुसार दुर्घटनापछि EOD युनिटबाट प्रमुख सेनानी रामज्योति बोहराको कमान्डमा 7 जनाको टोली स्रोत साधनसहित घटनास्थलमा पुगेको थियो। उक्त फौजले जहाजको मुख्य भागतर्फ केन्द्रित रहेर उद्धारको काम अगाडि बढायो। सेनाका अनुसार जहाज दुई टुक्रा भएको थियो। कन्टेनरमा ठोकिएको जहाजको ककपिट कन्टेनरसँगै थियो भने पछाडिको भाग केही मिटर पर थियो। सेनाको टोली पुगेको 5 मिनेट मात्र भएको थियो। उनीहरूले ककपिटबाट मान्छेले इसारा गरेको देखे। त्यसपछि सेनाले हेर्दा रक्ताम्य अवस्थामा क्याप्टेन मनिस शाक्यलाई फेला पारिएको थियो। शाक्य बोल्न सक्ने तर आत्तिएको अवस्थामा थिए। उनलाई विमानस्थलमै रहेको फायर ब्रिगेडको एम्बुलेन्समा राखेर काठमाडौँ मेडिकल कलेज पुर्याइएको थियो। क्याप्टेन शाक्य कसरी जोगिन सके भनेर प्राधिकरणका सूचना अधिकारी भुलले पनि विस्तारमा बताए। जहाज कन्टेनरमा ठोकिएपछि आगो सुरु भएको थियो। जहाजको दायाँतिरको भाग कन्टेनरमा ठोकिएको थियो, जहाँ को पाइलट बस्छन्। क्याप्टेन शाक्य बायाँतिर बसेका थिए। भुलले भने उनी भएतिर ठोकिएनन् र ककपिट पनि जहाजबाट छुट्टियो, त्यसैले उनलाई आगोले भेटेन र बाँचे। जहाजको इन्जिनमा भने आगो लागेकाले अरू कसैलाई जोगाउन नसकिएको उनले बताए। यी सबैका बावजुद विमानस्थलको केही संरचनागत पाटोमा केही कमजोरी भएको प्राधिकरणका सूचना अधिकारी भुलले स्वीकार गरेका छन्। जहाज घाँसे मैदानमा घिस्रिएर खाल्डो जस्तो ठाउँमा खसेको थियो। विमानस्थलभित्रका केही दमकल तत्कालै भित्रबाटै खाल्टो नजिक पुगेर आगो निभाउन थाले, तर वरिपरि घेरिएर आगो निभाउन खाल्डोमुनि दमकल जान सकेन। त्यसैले केही दमकललाई घुमाएर तल झारियो र आगो निभाउन थालियो। स्थानीय तहहरूबाट आएका अरू दमकल पनि विमानस्थल परिसर घेरिएको तारजाली काटेर भित्र छिराइयो। यस्तै आपतकालीन अवस्थामा सहज होस् भन्नका लागि विमानस्थलमा जहाँबाट पनि आपतकालीन सवारी साधन जान सक्ने संरचना बनाउनु पर्ने भुलले बताएका छन्।